दुईजना साथी लिएर अनि त्यहाँ रोपेको छौँ कि।
गरेको छ क्या।
गर्नुभएको छ। ओहो, त्यही त कस्तो मजाले फुल्यो। ओहो, र यो रक गार्डन पारिपट्टि हो नि। दर्शक महानुभावहरू, अहिले चाहिँ म यहाँनिर यसरी चौतारीमा आइसकेको छु र यहाँनिर टिकट काउन्टर प्रवेश शुल्क रु 35 भनेर चाहिँ इन्ट्री फी प्रत्येक व्यक्तिको भनेर चाहिँ भन्नुभएको छ। यो चाहिँ यहाँ काटे पनि पारी काटे पनि एउटै फी हुन्छ। यो चाहिँ पुलदेखि वारिपारी यो दुईवटा गार्डनमा घुम्न पाइयो र आरा धरानको छुट्टै टिकट छ। यसै गरेर यहाँनिर हाम्रो धरानको पछिल्लो अवस्था र हिजो निकै धेरै भिड थियो भनेर चाहिँ भन्नुभएको छ। अनि हिजोको छुट्टीको समय, बिदाको समय चाहिँ शमशेर पार्कमा चाहिँ धेरै भिड हुने गर्छ, धेरै घुइँचो मेला नै लाग्ने गर्छ, जुन चाहिँ शमशेर पार्क घुम्नका लागि हेर्नका लागि विभिन्न ठाउँमा आउनुहुन्छ। र यो परिवर्तन मेयर हर्क साम्पाङज्यू आइसके पछाडिको यो परिवर्तन हामीले देख्न सक्छौँ र थुप्रै संरचनाहरू बनेका छन्। केही नगरको बजेटबाट बनेका छन् भने केही श्रमदान अभियानबाटै बनेका छन्। र यसै गरेर यहाँनिर चाहिँ यस्तो छ। र यहाँनिर माथिल्लोपट्टि रोज गार्डन छ, एसटिभी दिदीबहिनीहरूले बनाएको रोज गार्डन। र यहाँनिर घुम्न आउनेहरूको पनि फटाफुट भनौँ न निकै नै छ। आज बिदाको समय त होइन, तर पनि घुम्न आउनेको भिड नै छ। र माथि रोज गार्डनमा पनि विभिन्न कलरका फुलहरू छन्, त्यो पनि देखाउँछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्कार दर्शक महानुभावहरू, यतिखेर म श्रमदान चौतारीतर्फ आएको छु। धेरै समय पछाडि यहाँको पछिल्लो अपडेट लिएर हजुरहरू सामु उपस्थित भइसकेको छु। आज चाहिँ म यहाँ श्रमदान चौतारीबाट आरा धरानसम्म जाने कोसिस गर्छु र गोर्खा चौतारीको जानकारी दिनका लागि यहाँ आइसकेको छु। र यसै गरेर हाम्रो ढाक्रे बाजीहरू हुनुहुन्छ यहाँनिर श्रमदान चौतारीको। र यो पनि ओपनिङ भइसकेको छ, उद्घाटन भइसकेको छ र यो सम्पूर्ण पार्कको चाहिँ भएको छैन। र यसै गरेर यहाँनिर यसरी बिरुवा रोपेको प्रतिमा छ यहाँनिर। र यतापट्टि फुलहरू फुलिरहेछ ढकमक्कै। त्यसपछि यतानिर पनि हाम्रो बिरुवा रोपेको प्रतिमा छ। र यतापट्टि चाहिँ के गर्नु लाग्नु भएको? ओ my God, ल अर्ग्यानिक खाजा है। यसरी यहाँनिर बसेर खाजा पनि खान मिल्यो। र यो फलै चाहिँ र हाम्रो दाताले दिनुभएको। र अहिले चाहिँ उहाँ मिठो चटपटे बनाउँदै हुनुहुन्छ, एकदम मिठो काम गर्ने यहाँनिर यहाँ श्रमदान चौतारीमा काम गर्ने दिदीहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, मामाहरू हुनुहुन्छ र टोलीलाई चाहिँ उहाँहरूले चटपटे बनाउँदै हुनुहुन्छ। भनेपछि महिला दिदीबहिनीहरू चाहिँ चाहिने रहेछ होइन, खाजा साजा बनाउने होइन।
खाजा पो बन्दैछ यहाँ है।
कस्तो मिठो बास्ना आइरहेछ क्या, त्यही भएर नखाई नखाई नसम्म जस्तो लागिरहेछ भने क्या।
मकमक।
ल उहाँहरूको खाजा होइन भन् जस्ट जो गरेको, मैले चाहिँ खाना खाइरहेको कि त्यही भएर त्यो पनि कोकाबाट खाना खाइरहेको छु।
अनि उहाँहरूको खाजा तिमीले खुवाइरहनु हुन्छ त? उहाँहरू मरिमरि दुःख गर्ने
र कोकादेखि आइसकेको म पाइप तानेर आइसकेको मान्छे हो।
चटपटेको लागि हो।
ल यसै गरेर यहाँनिर ल जानु चाहिँ मन लागिरहेछ हजुरलाई पनि। ए ल धारा पनि यहाँ छ। ल
अनि श्रमदान चौतारीमा चाहिँ घुम्न आउँदा यहाँ धारा पनि पानीको पनि व्यवस्था छ।
म चाहिँ अहिले फर्किहालेको, यहाँ काम परेर आएको थिएँ। ल मिठो बनाएर खानु होला है। ल यहाँनिर हाम्रो बिरुवा रोपेको हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूले होइन, यो चाहिँ आफूले रोपेको सम्झनुपर्छ भनेर भन्नुभएको छ। र यहाँनिर यसै गरेर फलैचाहरू छ। यसै गरेर यहाँनिर पनि विभिन्न खालका यो चित्र भनौँ न एनिमल्सको प्रतिमा के अरे चित्रमा यो बनाइएको छ। र यहाँनिर सिंह, भेडी सबै छ, सबै खालका होइन, उल्लुहरू छ भनौँ न, सबै छ। यहाँनिर हाम्रो फेरि यो पाइप बोकेको प्रतिमा र यहाँनिर काम भटाभट धमाधम काम भइरहेको रहेछ। र यतापट्टिको माथिल्लो साइड पनि हाम्रो टाली ब्लक लागिसकेको छ। ल नमस्कार नमस्कार।
नमस्कार।
ल कोर्कोलोको पात
हजुर, कर्कलाको पातलाई चाहिँ यहाँ राखेर हामी मान्छेले ओत लाग्ने ठाउँ बनाइदिने।
ए ओहो ल यसै गरेर उहाँले काम गर्दै हुनुहुन्छ। छिटा पर्छ होला है आफ्नो। ल यहाँनिर चाहिँ यसरी यो ओत लाग्ने ठाउँ बनाउँदै हुनुहुन्छ, यो छत भनौँ। र यसरी यहाँनिर छ भेडा भेडा भेडी भेडी।
आज धाराको
ए आज ल्याउनु भएको?
यो अनि
ए
आज ल्याउनु भएको
यो अघि भर्खर ल्याएको
ओहो, घोडाको यो
भर्खरै?
यो
ए यो चाहिँ
फलैचा।
तर अब
सिंह
यो चाहिँ के हो?
यो सिंह नै होला, सिंह कि बाघ?
सिनुवारी हो?
बाघ
बाघ नै होला यो।
रङ नलाएर नि अहिले खासै चिन्नु गाह्रो छ
अलिक
जुगादारी आइन्छ जस्तो।
भनेपछि आजलाई दुइटा।
अघि यो काटेको नि त मैले, सोचेको सबै लाग्यो होला।
ए ठिक छ ल, सबै
लम्बा काटेको आँखैभरि कता कता
ल दर्शक, आज दुईटा फलेचा आएछ र त्यसै
हाल्नुभयो। ल लाउनु भयो छाना। ल
अब चाहिँ यहाँ छाना लाउनु भयो, अर्को छानो
फेरि अर्को खाना।
ओहो, छोचो होसो भएन?
होचो होचो भयो छानाहरू त किन होला?
होचो भयो त?
यो उठाउनु पर्छ।
ए उठाउनु पर्छ अझै? ए के गर्नुपर्छ अब यसलाई?
ए यसरी
यसो गरेर
टकमा लाएर
अनि त्यसपछि त्यहाँ चाहिँ
त्यहाँ त त्यति नै हो।
यति नै हो? ए यहाँ चाहिँ उठ्छ अलिकति।
अगाडि चाहिँ अलिकति उठ्छ।
ए
ल यो पिरालोको पत्ता, पिरालोको पत्ता है भाइ, के को पत्ता भन्छ?
हजुर। कि पिरालु माने गाडा।
ए नापेर हो, ठिक छ।
मानेको पातको यो यसरी चाहिँ छानो लगाइँदैछ।
ल
अब यसलाई चाहिँ आज कतिवटासम्म लाउनु भयो?
आज हामीले चारवटा लाग्यो होइन, चारवटा।
ए चारवटा है। अब कतिवटा बाँकी?
अब दुईवटा बाँकी छ।
दुईटा है, माथिल्लो साइडमा त हुँदैन होइन?
हजुर हजुर।
ए
ए माथिल्लो साइडमा चाहिँ नहुने।
माथिल्लो त रोड साइडमा नहुने
ए अनि त्यसलाई घाम पानीले अलिक असर गर्दैन?
गर्दैन।
ए
यो उनै हो नि त, यो मूर्तिकै सामान हो कि बनेको। यो जुन मूर्तिको
हजुर हजुर।
फाइबरको होइन यो?
सामानले फाइबरको हो, त्यही भएर यो मूर्तिलाई असर नगरेर त्यसलाई
हो पक्कै पक्कै पक्कै।
ए
अलिकति गाह्रो गाह्रो चाहिँ होला है काम गर्न चाहिँ यो चाहिँ।
हजुर काम गर्नु अलिक हुन्छ।
भनेपछि यो जुन फलैचा दाताले यो पनि एड गरेर पैसा दिनुभयो होला नि त होइन?
हजुर, खानासहित हो।
यो चाहिँ सेटै भनौँ न होइन, एउटै।
हजुर।
हजुर सेट
ल यसै गरेर यहाँनिर देख्नुहुन्छ। ल दाइ तपाईँको के ड्रेसको कलर पनि यहाँ छाना लगाइएछ त, हो नि?
यो
होइन दाजु, मिल्ने रहेछ आज।
हो मिल्ने रहेछ, मिल्छ तल पनि मिल्यो। मिल्यो।
यो छानाको कलर त पछि अर्कै बन्छ कि यस्तो भन्छ?
तल पनि मिलेछ।
हरियो आउँछ, हरियो हरियो बनाउने।
ए हरियो हुन्छ है, यो कलर गरिन्छ नि फेरि होइन?
हजुर
ग्यालेन्डर खोइ ग्यालेन्डर यता ल्याउनु त, ग्यालेन्डर
अँ पक्कै पक्कै। र अहिले चाहिँ फाइनली यस्तो छ नै, पछि अर्कै कलर बन्ने चाहिँ यो जति फने
अब जोड्दै हुनुहुन्छ। ल
गिलास
ल
गिलास त ए।
त्यही हो, आज त्यतै खाना
ल यसै गरेर सट्ट यहाँनिर यहाँदेखि छ, यहाँदेखि छ भनेपछि यसरी लस्करै सट्ट कोर्कुलोको पातको छाना खाजा बन्यो।
फेरि बोजूहरूले तल खन्दैन।
ल है ल है ल यसै गरेर यता अर्कै खालको यो यतापट्टि चाहिँ बाँस खालको छाजन। ल यसरी चाहिँ छ माथिल्लोपट्टि यस्तो खालको फलैचाहरू छ।
हजुर अब त आइसक्यो, अब यो चार बाँकी, अब ढलाइ सलाई गर्ने।
ओहो
अब यस्तो होइन
हजुर फुल्यो आज, आजको दिन फुल्यो।
कपाल खुल्यो हो? ए आज
अब फुल्ने खालकै थियो नि त आज, काट्नुपर्ने उयो यहाँनिर टुक्रा, यो नि यस्तो टुक्रा काट्नु।
भनेपछि यो पत्थरै माग हो,
हजुर नकाटी नहुने।
नकाटी नहुने
हजुर
ल यसरी विभिन्न खालका फुलहरू फुलिरहेछन्।
जुन सर्कल।
ल त्यतिखेर चाहिँ हामी महानुभावहरू गोर्खा चौतारीमा छौँ र गोर्खा चौतारीको पछिल्लो अवस्था चाहिँ यस्तो भइसकेको छ, यति धेरै परिवर्तन भइसकेको छ। म यता नआएको धेरै भएको रहेछ। ल ओहो, एक हप्ता पनि भएको छैन होइन, यति धेरै छिटो परिवर्तन, यति धेरै छिटो काम चाहिँ यहाँनिर भइरहेको रहेछ।
चस्मा त
ल
यस्तो गऱ्यो चस्मा त यस्तो
लगभग लगभग हजुरले देख्न सक्नुहुन्छ हाम्रो यहाँनिर जुन तरिकाको यो चित्र छ, जुन तरिकाको यो बनाउनु भएको छ, यो अनुसार चाहिँ लगभग अब आउँदै रहेछ है हाम्रो गोर्खा चौतारीको। ल च्याट्ट गोर्खा चौतारीमा चाहिँ अहिले यस्तो अवस्था छ। यसै गरेर यसरी यहाँनिर ड्रेन, ल ड्रेन ढलाइ हुँदै रहेछ यतापट्टि तल। यसरी यहाँनिर काम भएको छ। ठ्याक्कै अहिले यहाँनिर आराधरानको चाहिँ यस्तो रहेछ। धेरै समय पछाडि म यहाँनिर आइरहेको छु। ल यसरी चाहिँ शमशेर पार्कको अपडेट थोरै थोरै भए पनि हजुरलाई मैले जानकारी दिएँ। ल यसरी फुलहरू फुलिरहेको छ। चिसोको मौसम बढिरहेको छ, त्यस कारणले गर्दाखेरि घुम्न आउनेको पनि अलिकति थोरै थोरै उपस्थित छ। र दिउँसो चाहिँ अघि चाहिँ निकै हुनुहुन्थ्यो र अहिले चाहिँ अलिक बेलुका भइसकेको छ नि त, त्यस कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ यस्तो छ। ल है, घुम्न आउनेको पनि भिड नै छ, आउने जाने क्रम चाहिँ जारी नै छ। हेलो नमस्कार। म त यता यता हेरेर त हजुरलाई जस्तो देख्दै नदेखेको नि, अनि त्यता हेरेर हिँडेँ कि हजुरलाई देखेँ, भर्खर आउनुभएको?
म अहिले हिजो त्यो जुन ठुलो गेट छ नि त्योदेखि मुनितिर चाहिँ 70-75 80वटा त्यहाँ सरिफा क्या, अरू केही त हुँदैन, पातलो छ।
हजुर। ए हजुर
अनि सरिफा भनेको त त्यो अजिर हुन्छ क्या, त्यसलाई मेरो दुईजना साथी लिएर अनि त्यहाँ रोपेको छौँ कि। अनि त्यसलाई चाहिँ डेली पानी लाउनु पर्ने, त्यहाँदेखि पानी लाउँदै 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 मन्त क्षेत्र हुँदै अब यता मेरो इन्जिन
हजुर। ए ओहो, भनेपछि अहिले तपाईँको पानी लाउने ड्युटी चाहिँ कता कता छन्?
पानी लाउने मेरो ड्युटी सबै जति भएको यो अन्नपूर्ण यो क्षेत्र सबै नै छ, बिरुवादेखि लगेर सबै सबै फुलहरू सबै मेरै जिम्मा छ, एक्लै छु।
ओहो, सक्नुहुन्छ त?
8-9 घन्टा खट्नुपर्छ, ए मजाले बिहानदेखि रातिसम्म खट्नुपर्छ।
8-9 घन्टा बिहानदेखि बेलुकासम्म। ओहो, बिहान कति बजे आउनुहुन्छ हजुरहरू?
बिहान म 9:30 10 बजी आउँछु, त्यहाँदेखिको पसेको ठ्याक्कै 6, 5-6 बज्छ।
हजुर 5-6 बज्छ है। अरू बेला तपाईँहरूको ड्युटी अनुसार 4 बजे छुट्टी हुनुपर्ने हो नि त होइन? ओहो, 2 घन्टा एक्स्ट्रा तपाईँको नि श्रमदान गर्नु।
अहिले त श्रमदान छ, ठिकै छ। अब साथीहरू उता कोका जानुहुन्छ, अनि म त भ्याउँदिनँ, अब यहाँ त डेली लाउनुपर्छ नि त अब यहाँ त।
हजुर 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 हजुर।
अनि यो फुलहरू डेली लाएरै फुलिराखेको छ, नत्र त होइन फुल।
ओहो, अहिलेसम्म फुलिरहेको छ होइन?
अनि
यो जस बगानबेली फुलहरू कस्तो राम्रो राम्रो मिठो मिठो कलरहरू, यो दाताले दिनुभएको कि हजुरले के छ?
हजुर हजुर, यो दाताले हाम्रो मन उहाँ अमेरिकामा हुनुहुन्छ, मोहन दिदीले दिनुभएको।
ए हजुर।
अनि यसलाई डेली लाउनुपर्छ, डेली लाउनु। अनि एक दिन सुक्खा भयो भने यो यसको त्यो फुलै पत्ता नै फुल नि त झर्छ। अनि यसको लागि यति मेहनत गर्नुपर्छ। अनि बरु होस् न, श्रमै होस् न, गरिन्छ भनेर यहाँ खटेको छु, खटेको खटेको छु।
खटेको खटेको हुन्छ, त्यो अनुसार यहाँनिर फुलहरू फुलेको छ होइन, मर्नु पाएको छैन।
हजुर हजुर हजुर
हेर्नु न कस्तो राम्रो क्या, यहाँ मलाई कस्तो राम्रो देखेको क्या, मिठो मिठो कलरहरू पनि होइन, जुन दाताहरूले दिनुभएको छ, तपाईँले दिनुभएको फुल चाहिँ हाम्रो यहाँनिर नानाले यसरी रोपिदिनु भएको छ, मिठो मिठो कलर छानेर लिनु भएको छ।
हजुर हजुर
कस्तो यो क्या कस्तो राम्रो पिङ्क कलर पनि, यो पिङ्क कलर कस्तो राम्रो, कस्तो मिठो मिठो कलरहरू। ल यसरी।
हजुर। सेतो चाहिँ कम्ती भयो, सेतो चाहिँ भेटिनँ, पहेँलो सेतो चाहिँ कम्ती भयो, तर पनि यिनीहरू कलर पनि राम्रै छ।
ओहो हजुर, पहेँलो सेतो रेड पिङ्क, तर कस्तो राम्रो छ। यसरी यहाँनिर यति धेरै बगानबेलीहरू फुलिरहेछ, पिङ्क पिङ्क चाहिँ बढिरहेछ, सेतो पनि रहेछ होइन, सेतो पनि रहेछ।
हजुर, सेतो र यो पहेँलो चाहिँ कम्ती भयो।
ए हजुर हजुर।
यो प्राय यो के भन्छ यसलाई, पर्पल कलर के भन्छ यसलाई, पर्पल कलर है यो
गाडा यो त अनि गाडा के भन्छ यसलाई हौ,
के भन्छ, यो बेसी छ, तर पनि आफ्नो आफ्नै तरिकाको छ।
आफ्नो गाडा पिङ्क होइन।
हजुर, अनि यसले सोधेको छ।
ओहो,
अनि अब
भनेपछि कति बोट छ यहाँ नाना?
जम्मा 50 बोट छ बहिनी।
50 बोट।
हजुर, उहाँले 200 रुपियाँ गोटाको 10,000को ट्याम्मै दिनुभयो।
ओहो, ए 10,000को।
हजुर, 50 बोटको छ।
ओहो,
अनि अब यो यहाँ त पानी मात्रै लगाएर हुँदैन, अब फेरि यो जुन पत्ताहरू झरेको यो कुना कप्चा यिनीहरू पनि सोर्नुपर्छ क्या, सफा बनाउनुपर्छ तल भुइँमा।
हजुर हजुर,
गर्छु सकुन्जेल चाहिँ, अब
गरिरहनु भएको छ होइन। ओहो
सक्नु छोडेपछि अलिकता होइन सन्चो हुन्जेल त गरिन्छ।
हजुर,
घरिघरि त साह्रो गल्दो रहेछु।
हजुर। हो। र यो रक गार्डन पारिपट्टि चाहिँ के छ, तपाईँहरूले अहिले के गर्दै हुनुहुन्छ हजुर?
कसरी र गार्डन चाहिँ अब यस्तो हाम्रो मेसाबले अब पाला पालाले गर अब होइन, दुईजनालाई पनि यताउता गरेर मिलेर गर भन्नुभएको छ। तर अहिले त्यहाँ चाहिँ अब दिदीबहिनीहरूले रिसाउनुहुन्छ होला होइन, यस्तो बोल्यो भनेर। अलिकति त्यहाँ चाहिँ निरन्तर दैनिकी नै दिनुपर्छ, त्यहाँ दैनिकी पानी लाउनुपर्छ, दैनिकी गोडमेल गर्नुपर्छ, गोडमेल गरेर दैनिकी पानी लाउनु, त्यहाँ सुक्खा भइरहेछ। अनि मैले एकाश दाइलाई भने अस्ति मैले गार्डन अलिकति बनाएको थिएँ, त्यो गार्डन सुकिरहेको छ। अनि दाइलाई भनेको, दाइ अब यो गार्डनमा त एकदमै प्राथमिकता दिनुपर्छ, दैनिकी पानी हाल्नुपर्छ, म त जसरी कति खटेर गर्छु त सबै सुक्खा भइसक्यो। अब यहाँ आउने उहाँ त घुमेर आउने र यहाँ घुमेर यहाँ आउनुहुन्छ नि, होला त पारी त सबै फुलहरू त मरिसकेको छ त, यहाँ त कति राम्रो छ भनेर उहाँले भन्नु पनि हुन्छ होइन। त्यसरी मार्नु हुँदैन, किनभने दाताहरूले त्यहाँ पनि दिनुभएको छ होइन। अब कति दाताहरूले दिनुभएको फुलहरू छ, अलिकति सुक्खा लागेको छ हेर्नु न, यहीँबाट हेर्दाखेरि पनि अलिक घिनलाग्दो छ। अनि मैले अब महन्त क्षेत्र त कस्तो उजाड थियो, अहिले त्यहाँ पनि मैले मजाले टक्क बनाउँछु। अब 2-4 महिनापछि त्यहाँ पनि हरियो हुन्छ होइन। हामीले गार्डनलाई चाहिँ राम्रो प्राथमिकता दिनुपर्छ, राम्रो बनाउनुपर्छ। अलिकति त्यहाँ चाहिँ भएन, त्यहाँ चाहिँ ध्यान दिनुपर्ने भयो।
अलिकति ध्यान दिनु पर्यो भन्नु खोज्नुभएको हो।
अब भन्दाखेरि जान्ने हुँ भन्छ, त्यसो त मैले अब गरेको पनि देख्नुभएको पनि छ होइन।
हजुर हजुर हो।
गार्डनलाई चाहिँ एकदम प्राथमिकता दिनुपर्छ, एकदमै दैनिकी पानी हाल्नुपर्छ। अहिले त यो किन म डेली यहाँ पानी लाउँछु होइन, देखि पनि राख्नु भएको छ होइन, र पनि त यहाँ सुक्खा लागिरहेको छ एकदमै।
हजुर।
अनि प्राथमिक त्यहाँ चाहिँ अलिकता ध्यान दिनुपर्ने चाहिँ छ।
र हजुर नाना हजुर, तपाईँहरू यहाँ दिनभरि यतै रहनुहुन्छ होइन?
हजुर,
अहिले पर्यटकहरू चाहिँ कतिको आइरहनु भएको छ अहिले?
बाफरे कति धेरै आउनुहुन्छ, कति खुसी लाग्छ, धेरै आउनुहुन्छ होइन, एकदमै धेरै आउनुहुन्छ बेलुकीसम्म पनि।
हजुर। ओहो।
अनि अब म बेलुकी अब त्यहाँ 6 बज्छ होइन, काम गर्दा गर्दा 6 बज्छ, म रिमा बहिनीहरूसँगै जान्छु नि त। त्यतिखेर उहाँहरूले पनि रिक्वेस्ट पनि गर्नुहुन्छ होइन, अब टाइम हो, बिचरा छोरी मान्छे हो नि त होइन। अब के अरे हामीले अब गएर खाना पकाएर खानुपर्ने हुन्छ होइन, 6 बजीबाट नै लेखेको छ, तर उहाँले कति रिक्वेस्ट गरेर कोही आउनुहुन्छ टाढाबाट आएको भनेर 6 बजेसम्म 6:30 बजीसम्म पनि आउनुहुन्छ क्या उहाँहरू, यति धेरै घुम्न चाहिँ आउनुहुन्छ। अनि मलाई पनि खुसी लाग्छ। अनि अझै पनि अझै राम्रो होइन, हराभराहरू यो फुलले गर्दाखेरि पनि वा भन्ने हुन्छ होइन, कति राम्रो भनेर आउनुहुन्छ। अझै पनि झरै राम्रो बनाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
र कोसिस गरिरहनु भएको छ।
हजुर हजुर, हस् त, धन्यवाद तपाईँलाई पनि।
हजुर। र हुन्छ नाना हजुर, धेरै धेरै धन्यवाद। हुन्छ, thank you. र यसै हजुर, र यसै गरेर हजुर हुन्छ।
विशेष त यो मिडिया भाइ बहिनीहरूलाई तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर।
तपाईँहरूले गर्दाखेरि हामी पनि त यसरी होइन, हामीले आफ्नो मनमा के लागेको कुराहरू, दाताहरू आउनुभएको यस्तो फुलहरू हामी गर्छौँ नि, त्यसमा हामीले पनि उहाँहरूलाई भन्न मौका पाउँछौँ।
ओहो।
विशेष त मिडिया भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद।
हजुर हुन्छ, हस्, thank you.
हुन्छ हस् त।
र यहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ गीता राई नाना हुनुहुन्छ, किनभने उहाँ यहाँको माली हुनुहुन्छ र यसै गरेर फुलहरू यहाँ पानी लाउने गोडमेल गर्ने काम चाहिँ उहाँले गर्नुहुन्छ, यहाँको हेरचाह गर्नुहुन्छ। र यसै गरेर आराधना पनि हजुरलाई देखाइदिएँ। अब चाहिँ म फेरि पनि फर्किँदैछु श्रमदान चौतारीतर्फ हुँदै म रोज गार्डनसम्म जान्छु। भिडियो अझै पनि अन्तिमसम्म हेरेर साथ दिनुहोला। राम्रो फुलको कलरहरू, हो यहाँ पनि फुलहरू आइसकेछ होइन, फुलहरू फुल्न पनि थालिसकेका छन्।
आइसक्यो,
यसलाई बगानबेली फुलहरू होइन कस्तो राम्रो देखिन्छ।
फुल थालिसक्यो। अब
अझ यो अझ ठुलो हुर्केर बढिसक्यो झन् राम्रो देखिन्छ होइन।
मलाई यो कलर भन्दा नि होइन, ऊ त उयो कलर पो ठिक लाग्यो, यो कलर, यो यता हेर्नु पिङ्क कलर,
कुन कलर? पिङ्क कलर हो यो, गाढा पिङ्क।
टाढैबाट देखिन्छ नि त यसलाई त,
हो ल हेर्नुहोस् त, यसरी चाहिँ आकर्षक छ।
पिङ्क कलरको आकर्षक छ
र यतापट्टि तल्लो साइड माथिल्लो साइड यसरी फुलिरहेछ फुलहरू है।
होइन कान्छा?
ल
के पो नाम तेरो थाहा छैन है, तर भन्नु आउँदैन।
यसरी।
उसलाई माया गर्नुपर्छ। यिनीहरू पनि बुझ्न बुझ्छ नि, यिनीहरू अब बोल्नु बोली आउँदैन नि त, तर यिनीहरूले सबै भाषा बुझ्छ, मान्छेको भाषा होइन कान्छा?
ओहो हजुर हजुर। ल यसै गरेर यहाँनिर यसरी फुलहरू फुलिरहेछ।
भालु रहेछ।
भालु होइन बाघ हो, सिंह हो, सिंह हो, सिंह।
खोजेको उफ्रेको
सिंह त उयो पर ठुलो कपाल हुने।
ल यसै गरेर यहाँनिर ओहो पान्डा।
यो चाहिँ भालु रहेछ, उयो चाहिँ पान्डा रहेछ क्या। हामी भालु भालु भनेको चाहिँ पान्डा रहेछ।
ल कस्तो राम्रो फुलहरू फुल्नु थालिसक्यो मामा।
बाघ हो।
अब लास्टमा यो फुल्छ होइन,
यो बाघ थियो सिंह
हजुर
वैशाखसम्म त फुलिसक्छ यो।
वैशाखसम्म। ओहो ओपनिङ, ए वैशाखमा ओपनिङ।
अनि वैशाखमा ओपनिङ
ल यहाँको टाली पनि लगाइसक्नु भयो नि।
भन्छन्, लगाइसक्यो अब त।
ओहो
फेरि फेरि बोलिहाल्यो फेरि ए मिस्टेक भयो भरे फेरि गाली गर्ने भयो।
एहे गर्नुहुन्न, कहिले काहीँ मिस्टेक भइहाल्छ नि होइन।
गाली गर्छ फेरि वैशाखमा र
ल ल यसै गरेर रोजन कला चाहिँ यहाँनिर छ र यसै गरेर फुलहरू मजाले फुलिरहेछन् है।
रक्सी खायो भनेर के गर्ने?
ल वाउ, ल मुनिबाट यस्तो खालको गमला होइन, त्यसपछि फुलहरू चाहिँ यसरी फुलिरहेछन्।
भन्छ यो गरिहालौँ होला अब।
ल अहिले चाहिँ ठ्याक्कै यो रोज गार्डनमा यसरी रोजहरू फुलिरहेको छन् ढकमक्कै। हो त्यो बास्ना सेन्ट पनि आइरहेछ। र यता माथिल्लोपट्टि पनि यो मेयर साहबहरूले रोप्नु भएको पट्टि पनि यस्तो छ। यसै गरेर ओ ल आयो। ल यो चाहिँ 10 मिनटमा आफै अटोमेटिकै मर्ने र 10 मिनटमा आफै आउने चाहिँ यो हाम्रो वाटर फाउन्टेन। ल साँझ परेको र चिसो बढेको कारणले गर्दाखेरि कति मान्छे हुनुहुन्न। यही फुलहरू यसरी फुलिरहेछन् ढकमक्कै। मामा अब घर जानुहुने? अन्त कस्तो राम्रो फुलेको नि।
अनि कति राम्रो यो तपाईँले छुट्टै पनि खिचिराख्नु भएको। हजुर कसो भन्नुभयो?
हजुर यो के कस्तो राम्रो फुलेको पनि के,
आत्तामा यो त फुलेको होइन, यहाँ फुलेको होइन, काटेर लिएर अहिले गाडेको।
कस्तो राम्रो के मजाको क्या होइन?
कसैले यो पत्याउँछ?
हो नि,
यो पत्याउँदैन है यो यहाँ फुलेको भनेर।
हो पत्याउनु हुन्न है मामा, कस्तो कस्तो राम्रो फुलेको क्या।
मै पत्याउँदिनँ अनि होइन, कसै कसै चाहिँ होला, तर यो कोही चाहिँ लिएर गाडेकै होला जस्तो छ नि त।
हजुर अँ हजुर हजुर,
आम्मै आम्मै आम्मै, के हो यस्तो यस्तो मजा
भनेपछि स्याहार पनि होला सायद होइन मामा?
मरेर स्याहार्नु भएको छ नि। अनि कति टाइम लगाएर त्यो चन्द्र नानी चाहिँ नि यस्तो यहाँ चाहिँ स्याबास नै छ क्या, उसलाई आमा एकदम स्याहारेको छ।
हजुर हजुर, ओ हो नि, कस्तो राम्रो। ओहो भनेपछि उहाँले भने जस्तो काम गर्नु भएको छ।
अनि होइन हो नि, उहाँले त भनेको जस्तै काम गर्नुभएको छ। उसले भरसक्दो चाहिँ उसले सकिन्जेल चाहिँ गरेको छ क्या।
गर्नु भएको छ।
हजुर
ओहो त्यही त कस्तो मजाले फुलेको क्या हेर्नु न।
हो नि,
अस्ति बरु अलिअलि थियो कि त्यो असार साउन बेला चाहिँ सबै मर्दो रहेछ नि है पानीले।
त्यो चाहिँ अब एक वर्ष पनि भएको छैन, हामीले फागुनमा रोपेको हो।
हजुर हजुर,
अनि त्यो वर्षयाममा चाहिँ पानीमा 3 महिना चाहिँ नहुँदो रहेछ पानीले गर्दा, बाँकी सबै महिनामा फुल्नु रहेछ क्या सबैमा।
ए हजुर हजुर, ओहो हजुर, बाँकी सबै महिना फुल्ने।
अब तपाईँको अहिलेदेखि लिएर अब यो माघभरि हुन्छ यिनीहरू।
ए हो, ए माघभरि हुन्छ।
कोपिला कोपिला छ नि त, यो कोपिला त अब यो ठुलो मात्रै छैन, कोपिला सानो सानो छ।
हजुर हजुर, अनि कस्तो राम्रो क्या, विभिन्न कलरहरूका फुलहरू छन्।
17 कलर, मैले 14 कलर गनेको, तर रामप्रसाद भान्जाले भन्नुहुन्छ 17 कलर छ अरे।
17 कलर। हजुर 17 कलर।
हजुर 17वटा कलर छ।
ओहो ए 17वटा कलर। र यहाँ चाहिँ हाम्रो रोज गार्डनमा 17वटा कलर चाहिँ यहाँनिर रोजहरू छ अरे। र यसै गरेर यहाँ ठाउँमा सबै फुलेका छन्।
अब मेरो पालो आज पारी जानु।
ल कता पारी हेर्नु जानुहुने?
हजुर।
ए ल यसै गरेर यहाँनिर चाहिँ फुलिरहेको छ ढकमक्कै गरेर फुल, कस्तो राम्रो छ रोजहरू। हेर्नुहोस् त। फाउन्टेन 17 कलरका फुलहरू रुखहरू छन्।